श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। मेरो सबै नै तिमी हौ। दाजु भाइ आमा पिता भने पनि तिमी नै हौ। सरस्वतीलाई कोटी कोटी नमस्कार छु। अब सरस्वतीलाई डाके के भन्न? ऋग्वेद भन्नको लागि, आफूले बुझ्न र अरूलाई बुझाउन सरस्वतीले राम्रो स्वर शब्द दिनुहोस्, यही प्रार्थना गर्दछु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो ऋग्वेद भन्ने नै यसरी नै हो सबै, तर मैले अर्कै किसिमले भनेको छु। ऋग्वेद संहिता अथ पञ्चमं मण्डलम, पाँचौं मण्डल, सूक्त 1। ऋषि बुध आत्रेय दुईटा छन् ऋषि, देवता अग्नि छन् एउटा, छन्द त्रिष्टुप छ। अबोध्यग्नि समिधा जनानां प्रतिधेनुमिवयति मुपासं यवा इव प्रभयामुजिहानः प्रभानव शिश्रतेनाकमच्छ। उषाकालमा गाई जागे झैँ याजकका समिधाले प्रज्वलित भई जागेका दिव्य ज्वाला रुखको हाँगो मौलाए झैँ धुलोकसम्म फैलिएका छन्। अबोधिहोता यजथात देवानुर्दो अग्नि सुमना प्रातरस्थात् समिध्यस्य रुसद दर्शिपाजो महान देवस्तमसो निरमोची। यज्ञका आधार मानिएका अग्निदेवलाई यजन कार्यका निम्ति देवताहरूले प्रदीप्त गर्दछन्। बिहानको अग्निदेव ऊर्ध्वगामी असल मानिस झैँ हुन्छन्। त्यस बेला यिनको तेजस्वी रूप प्रत्यक्ष भएर उठ्दछ। यस्तो महान देवताको संसारलाई अन्धकारबाट मुक्त गराउँछौँ। यदिं गणस्य रसनामजीग शुचिरङ्ते शुचिभिर्गोभिरग्नि आदक्षिणायुज्यते बाधयन्तुत्तानामूर्धो आदयञ्जुहोबि। बाधा पुर्याउने अन्धकार हटेपछि आफ्ना शुभ्र तेजस्वी किरणले अग्निदेव संसारलाई प्रकाशित गर्दछन्। यिनलाई बल पुर्याउनका लागि घिउका धारा पात्रबाट बग्न थालेपछि अग्निदेव माथि उठ्छन् र जिब्राले घिउको धारा पान गर्दछन्। अग्निमच्छा देवयतां मनांसि चक्षुं शिव सूर्ये संचरन्ति यदिं सुभाते उषसा विरूपे सेतो बाजी जायते अग्र्यन्नाम। मानिसका आँखाले सूर्योदयको प्रतीक्षा गरे झैँ देवताको यजन गर्नेहरूको मन अग्नि दर्शनका कामनाले छटपटाउँछ। विचित्र रूप हुने उषासँगै आकाश र पृथ्वीले उज्यालो कान्तियुक्त र बलिष्ठ अग्निदेवलाई प्रकट गर्दछन्। अनि मच्छा देवयतां मनांसि चक्षुं शिव सूर्ये संचरन्ति यदिं सुभाते उषसा विरूपे सेतो बाजी जायते अग्र्यन्नाम। मानिसका आँखाले सूर्योदयको प्रतीक्षा गरे झैँ देवताको यजन गर्नेहरूको मन अग्नि दर्शनका कामनाले छटपटाउँछ। विचित्र रूप हुने उषासँगै आकाश र पृथ्वीले उज्यालो कान्ति र बलिष्ठ अग्निदेवलाई प्रकट गर्दछन्। यो दोहोरियो।
जनिष्ठै जन्नु अग्रे अन्नाम हितो हितेशो रूपो वनेषु दमे दमे सप्तरत्न ददानो अग्निर्होता नि सदा सदा यजियान। उषाकालमा गोप्य अग्निदेव उत्पन्न हुन्छन्। वनका काठका अग्निदेव हितकारी रूपमा प्रदीप्त हुन्छन्। अग्निले प्रत्येक घरमा 7 रत्न रूपी दीप्ति धारण गर्दछन् र यज्ञको योग्य होताका रूपमा प्रतिष्ठित हुन्छन्। अग्निरोता न्यसिदजी यानुपते मातु सुरबाहुलोके युवा कवि पुरुनिष्ठा ऋतावा दर्ता कृष्टि नामत मध्यद्वन्द्व मध्य इन्द युवा कवि पुरुनिष्ठा ऋतावा दर्ता कृष्टि नामत मध्य इन्द। यज्ञको उपयुक्त होताका रूपमा प्रतिष्ठित अग्निदेव माताका काखमा सुरक्षित वेदीमा विराजित हुन्छन्। तरुण विद्वान अति निष्ठावान सत्यका स्वरूप र धारण गर्न योग्य अग्निदेव मानिसका माझमा प्रदीप्त हुन्छन्। प्रणोत्तम विप्र मध्यरेषु साधो मग्निम होतार मीडते नमोमि। आयसतान रोदसी ऋतेन नित्यं मृजन्ति बाजिनं घृतेन। अग्निदेव आफ्ना सामर्थ्यले द्यावा पृथ्वीलाई परिपूर्ण गराउँछन्। यजमानहरू ज्ञानी यज्ञ कार्य सिद्ध गर्ने होतारूपी अग्निदेवलाई स्तोत्रले स्तुति गर्दछन्। यजमानहरू अन्नका स्वामी अग्निदेवलाई सधैँ घिउको आहुति दिएर यजन गर्दछन्। मार्जाल्यो मृजते सेतमुना कवि प्रसतो अतिथि शिवोन सहस्रसिंहो वृषभत दोजा विश्व अग्नि सहसा प्रास्यन्यान। पवित्र गराउने, प्रकृति विकृति हटाउने, ज्ञानीले प्रशंसा गर्ने, अतिथि जस्तै पूजनीय, हामी सबैको भलो गर्ने तेजस्वी अग्निदेव आफ्नो स्थानमा पूजिन्छन्। हे अग्निदेव, तिमी आफ्ना सामर्थ्यले सबैलाई परिपूर्ण गराउँछौ। प्रसद्य अग्ने अते स्वान्याना वीर्यस्मै चारुतमो बभूथ हिरण्यो वपुषो विभावा प्रियो विषामति मनुषीणाम। हे अग्निदेव, तिमी यज्ञमा सुन्दर रूपले प्रकट हुन्छौ। अरू सबैलाई जितेर तिमी चाँडै नै अगाडि बढ्छौ। तिमीलाई मानिसले अत्यन्त स्तुति गर्दछन्। तिमी सुन्दर रूपका प्रकाश सम्पन्न प्रिय र प्रजाका अतिथि जस्तै छौ। तुभ्यं भरन्ते चितयो यविष्ट बलिमग्ने अन्तित ओत दूरा। आवन्दिष्टस्य सुमतिं चिकिद्धि व्रियते अग्ने मयि शर्म भद्रम्। हे युवा अग्निदेव, उपासकहरू टाढा वा नजिकैबाट तिमीलाई भोज्य पदार्थ अर्पित गर्दछन्। तिमी शुद्ध आचरणले स्तुति गर्नेहरूका सद्बुद्धि चिन। हे अग्निदेव, तिम्रो महान आश्रय अति कल्याणकारी छ। आद्यरथम भानुमो भानुमन्त मग्ने तिष्ठ यजते समन्त विद्वान पतिना पूर्व अन्तरिक्ष मेह देवान विरध्यायवची। हे तेजस्वी अग्निदेव, तिमी तेजस्वी छौ र सुन्दर रथमा पूज्य देवताहरूसित रथमा बसेर आऊ। देवताहरूलाई चिनेर हविष्यान्न ग्रहण गर्नका लागि तिमी व्यापक अन्तरिक्षमा सुगम मार्गबाट यस यज्ञमा आऊ। अवोचाम कवये मेध्याय वचो बन्दारु वृषभास्य वृष्णे गविष्टिरो नमसास्तो ममग्नौ दिवि रुक्म मुरुव्यञ्चमाश्रे। त्रिकालदर्शी शक्तिशाली र सेचन गर्नका लागि सक्षम यज्ञका अग्निलाई स्तोत्र पाठ गर्दै हामी स्तुति गर्दछौँ। धुलोकमा प्रकाशमान आदित्यलाई सन्ध्योपासनाका समयमा विशिष्ट महिमाले युक्त प्रार्थना समर्पित गरे झैँ थिरवाणी भएका हविदाताले आह्वान गर्दै अग्निमा मन्त्रोच्चारण पूर्वक हविष्यान्न समर्पित गर्दछन् भनेर यो सूक्त सकियो। अब सूक्त आयो 2।
ऋषि कुमार आत्रेय, देवता अग्नि, छन्द त्रिष्टुप सक्करी। कुमारम माता युवतीं समोदम गुहा बिभर्ति न ददाति पित्रे। अनेकमस्य न मीन जनास पुरं पश्यन्ति नितमरातौ। तरुणी माता आफ्ना गर्भको पुत्र पितालाई नदिकन राम्ररी स्वयं लुकाएर पोषण गर्दछिन्। यसरी गोप्य रहेको शिशु प्रकट भएपछि मानिसहरूले उसलाई साक्षात देख्छन्। त्यसपछि उसको तेज मानिसहरूले विनाश गर्न सक्दैनन्। कमेतम त्वं युवते कुमारं पेशी बिभर्षि महिषी जजान। पूर्वीर्हि गर्भ शरदो बवर्धा पश्यम जातम यदसुतमाता। हे महान तरुणी, तिमी बालकलाई गर्भमा धारण गर्दछौ, उत्पन्न गर्दछौ र त्यसलाई जतन साथ पालन पोषण गर्दछौ। गर्भमा यो बालक पहिले अनेकौं वर्षसम्म बढ्दछ, महिनासम्म भन्दा पनि वर्षसम्म बढ्दछ। तिमीले यसलाई उत्पन्न गरेपछि उत्पन्न भएको बालक सबैले देखुन्। हिरण्यदन्तं शुचिवर्णमारा क्षेत्रादपश्यामयुधा विमानम् ददानो अस्मामृतं विकृकोत् किं मामनिन्द्रा गणबन्ननुक्ता। हामीले नजिकैबाट सुनौलो ज्वाला र उज्यालो वर्ण भएका आयुधरूपी दीप्तिले सम्पन्न अग्निदेवलाई देख्छौँ। हामीले उनलाई अमृतमय स्तोत्र अर्पण गर्दछौँ। इन्द्रदेवलाई नमान्ने र तुति नगर्नेहरूले हामीलाई यो के गर्लान् र। क्षेत्रादपश्यं सनुतश्चरन्तं सुमद्दूतं न पुरुषोपमानं न ता अग्रे प्रन्नज निष्ठैष पलिग्निरिदुबतयो भवन्ति। पशुको बथान जस्तै अरुणी रूपी थाना आफ्ना लुकेका अग्निलाई हामीले डुल्दै गर्दा देखेका छौँ। अग्निदेव उत्पन्न भएपछि उनको दीप्त ज्वाला स्पर्श गर्न सकिँदैन। युवती बुढिँदै गए झैँ सेलाउन लागेका ज्वाला पनि हविष्यान्न पाएपछि जीर्ण अवस्थाबाट फेरि युवतीकै रूपमा पुष्ट हुन्छन्। केमे मरेकं वीयवन्त गोवीर्णम एषा गोपा अरुणश्चिदास यही जग्री भूरवते सृजन्ता जाति पश्च उपनिश्चिकित्वान्। जोसुकै मानिस राष्ट्रको स्वामी र भूमिपति हुँदैन। हामीलाई भूमिबाट छुट्याउन खोज्ने को होला? जसले भूमिमाथि अतिक्रमण गर्दछ तिनीहरूबाट हामीलाई मुक्त गराऊ। ज्ञान सम्पन्न अग्निदेव हाम्रा पशुका नजिकै गोठालो जस्तै भएर रहन्। बसाम राजानम वसितम जनानामरातयो नि ददुर्मर्तेषु ब्राह्मण्यात्रे रवतम सृजन्तो निन्दितारो निन्द्यासो भवन्तु। अग्निदेव सबै प्राणीका स्वामी भएर आश्रय दिन्छन्। अग्निदेवलाई शत्रुले मर्तलोकमा लुकाए। अत्रिका वंशजले मन्त्रयुक्त स्तोत्रले यिनलाई मुक्त गरे। अग्निदेवलाई निन्दा गर्नेहरू नै निन्दाका पात्र हुन्। सुनिश्चित क्षेपा निदितं सहस्राद दुपाद पञ्चो असमिष्टैष एवास्मदग्ने विविभूति पाशान होता चिकित्तम यतुम निषद्ध। हे अग्निदेव, सुनसेप ऋषिले स्तुति गरेपछि उनलाई मौलाका हजार बन्धनबाट मुक्त गरायो। हे मेधावी अग्निदेव, तिमी होताका रूपमा यस यज्ञमा बसेर हामीलाई पनि बन्धनबाट मुक्त गराऊ। ऋणीयमानो अपै मदये प्रमेदे मानं प्रतपाउवाच। इन्द्रो विद्ध अनुहिता च तेनामग्ने अनुशिष्टागाम।
हे अग्निदेव, तिमी रिसाएपछि हामीबाट टाढा जान्छौ भनेर नियमपालक इन्द्रदेवले हामीलाई सिकाएका छन्। विद्वान इन्द्रदेवले तिमीलाई देखेका छन् र उनैबाट प्रेरित भएर हामी तिम्रा अगाडि उपस्थित छौँ। विज्योतिष बृहता भ्यातनिघ्न रावेर विश्वानी कृणुते महित्वा प्रादेवीर्माया सहते दूरे बा शिशिते शृङ्गे रक्षसै विनिचे। अग्निदेव आफ्ना महान तेजले प्रकाशित हुन्छन्। उनी आफ्ना महत्वले सबै पदार्थ प्रकट गर्दछन्। उनी आफ्ना सामर्थ्यले असुरको दुःखदायी माया विनाश गराउँछन्। राक्षसको विनाशका लागि आफ्ना ज्वालाहरूलाई तीक्ष्ण गराउँछन्। उत स्वानासो दिवि स्वन्तनेस्ति मायुधा राक्षसै अन्तबाहु मदेचिदस्य प्ररुजन्ति भामा न वरन्ते परिवादो उदेभिः। अग्निका शब्द गर्ने ज्वालाहरू तीखा आयुध जस्तै भएर राक्षस विनाश गर्नका लागि दुलोकमा प्रकट हुन्छन्। ती ज्वालाहरू फेरि पुष्ट भएर अति विकराल रूप धारण गर्दै राक्षसलाई मनज्ञ सताउँछन्। आसुरी बाधाले अग्निदेवको सीमा रोक्न सक्दैन। एतं तेस्तोमं त्वभिजात विप्रो रथं न धीरः स्वपातचम् यदि दग्ने प्रतितं देवहर्या सर्वतिरपयेन जयेम। हे अग्निदेव, तिमी धैर्यवान ज्ञानी भएर उत्तम कार्य गर्ने अनेकौं रूपमा उत्पन्न हुन्छौ। रथ निर्माण गरे जस्तै मन लगाएर हामीले तिम्रा लागि स्तोत्र तयार पारेका छौँ। हे अग्निदेव, तिमी स्तोत्रले हर्षित भएर विजय र स्वर्गीय प्राप्त गर। तुविग्रीवो वृषभो बावृदानो अशस्त्रार्थं स्वमजाति वेद इति मौनिमृता। अचोचन वरिष्मते मनवे शर्मा यम सद्द विस्मते मनवे शर्मा यम सत। असंख्य ज्वाला भएका खोजेको पुर्याइदिने निर्बाध रूपमा बढ्ने शत्रु बिनाको अग्निदेव श्रेष्ठ पुरुषलाई धन दिन्छन्। त्यसैले अमर देवताहरू अग्निदेवलाई कुशको आसन ओछ्याएर हवि प्रदान गर्ने याजकलाई निश्चित सुखदेव भन्छन् भनेर यो सूक्त सकियो। अब सूक्त आयो 3। ऋषि वसुश्रुत आत्रेय दुईटा ऋषि छन्। देवता अग्नि मरुदगण रुद्र विष्णु चारवटा छन्। छन्द त्रिष्टुप एउटै छ। तो मौने वरुणो जायसे यत्तम मित्रो भवसि यत समेतः ये विशेष सम्पुत्र देवास त्वमिन्द्रो दादुसे मर्त्याय। हे अग्निदेव, तिमी प्रकट हुँदा वरुण जस्तै गुण भएका हुन्छौ र प्रदीप्त हुँदा मित्र जस्तै हुन्छौ। तिमीमा सम्पूर्ण देवताहरू उथित छन्। हे बलका पुत्र अग्निदेव, तिमी हविदाता यजमानका लागि इन्द्रदेव जत्तिकै पूज्य छौ। त्वमर्यमा भवसि यत कनितां नाम स्वदावन्न गुह्यं विवर्षि अन्जन्ति मित्रं सुदितं न गोवीरे यदम्पति म समनसा कृणोषि। हे स्वधा सम्पन्न अग्निदेव, गुप्त नामले तिमी कन्याको नियन्त्रण गर्दछौ। पति पत्नीबाट इन्द्रिय रूपी गाईका रसले सिंचित भएको बेला उनीहरूलाई मन लागेको सुख दिन्छौ। तब श्रियो मर्तो मर्दयन्त रुद्र यते जनिम चारु चित्रम पदम यद विष्णु रूपमं निधायि तेन पासि गुह्यं नाम गो नाम। हे अग्निदेव, मरुतहरू शोधन प्रक्रिया चलाएर तिम्रो शोभा बढाउँछन्। हे रुद्रदेव, तिम्रो जन्म सुन्दर र विलक्षण छ। विष्णुदेवको तिमीलाई उपमा योग्य पद दिन्छन्। तिमी देवताहरूका यी गोप्य अनुग्रह सुरक्षित संरक्षित गर। तब श्रिया सदृशो देवदेवा पुरु ददाना अमृतम सपन्त होतारमग्निं मनुष्यो नुसे दूर दश दश शान्त उषिच समसमायो।
हे तेजस्वी अग्निदेव, तिम्रा समृद्धिबाट देवताहरूले सुन्दर रूप र अत्यन्त तेज धारण गर्दै अमृतत्व प्राप्त गर्दछन्। मन गर्ने मानिसहरू तुतिसँग घिउको हवि चढाएर अग्निलाई होताको रूपमा सेवा गर्दछन्। न तद्वता पूर्वो अग्ने यजियान काव्य परो अस्ति स्वदाव विशस्य यसो अतिथिर्भवासी सयज्ञेन वनव देव मर्तान। हे अग्निदेव, तिमी भन्दा पहिले यज्ञ गर्ने होता अरू कोही थिएन। यही अन्नले पुरिएका अग्निदेव, तिम्रो जस्तै भविष्यमा काव्य स्तोत्र र स्तुति कसैले पाउने छैन। तिमी जसको अतिथिका हुन्छौ त्यस यजमानले यज्ञद्वारा पुत्र पौत्रादि सन्तान प्राप्त गर्दछ। वयमग्ने वनुयाम तोत्वा वसुयवो हविषा बुध्यमाना वयं समरे विदते सुनाम वयं रायास सपुत्र मर्तानाम। हे अग्निदेव, हामी धनको कामना गर्दै तिमीलाई प्रज्वलित गरेर हविले प्रदीप्त गर्दछौँ। तिम्रा अनुग्रहले हामी धनी र संरक्षित हौँ। हामी साना ठुला सबै युद्धमा नित्य विजयी हासिल गरौँ। बलका पुत्र अग्निदेव, हामी धन र सन्तानले सुखी हौँ। यो न आगो अव्येनो वरात्यति दगमग सम्ते ददत जय चिकित्तो अभिसति मेता मग्ने यो नो मर्चेति द्वैन। हे अग्निदेव, जुन मानिस हामीप्रति अपराध या पापपूर्ण व्यवहार गर्दछ त्यस पापले उसै पापीलाई नाश गरिदेऊ। हे ज्ञानी अग्निदेव, उसले हामीलाई पाप या अपराध गरेर दुःख दिन्छ, तिमी त्यस पापीलाई मारिदेऊ। त्वमस्य विश्वदेव पूर्वे कृतं किन्वाना अजयन्तः व्यय सस्ते यदग्न यसे रैणा देवो मर्तैर्वसुभिरिद्यमान। हे अग्निदेव, रात परेपछि को उषाकाल हुँदा अहिलेका मानिसहरू तिमीलाई देवताको दूत बनाएर हविले यजन गर्दछन्। उनी असल मानिसबाट प्रज्वलित भएर तिमी धन र योग्य धाम दिन्छौ। अवस्पृधि पितरम योधि विद्वान पुत्रो यते सहसुन उहे यदा चिकित्तो अभिचक्षसेनो अग्नि कदामृत चिद्यातयसे। बलले उत्पन्न अग्निदेव, पुत्रले पिताको सेवा गरे झैँ जुन तिम्रो सेवा गर्ने विद्वानलाई सङ्कट पापबाट मुक्त गराऊ। हे ज्ञानी र ज्ञान यज्ञका पालक अग्निदेव, हामी माथि तिमी कृपा दृष्टि कहिले राख्दछौ र हामीलाई कहिले असल मार्गतिर प्रेरित गर्दछौ। भूरि नाम बन्दमानो ददाति पिता वसो यदि तज्जो शयासे कोविदेवस्य सहसा चकान सुनमग्निर्वनते बावृदान। हे आश्रयदाता अग्निदेव, तिमी पिताले झैँ पालन गर्दछौ। तुतिसित हवि चढाउने यजमानका हविले सन्तुष्ट भएर धेरै यश प्रदान गर्दछौ। उन्नतिशील तेजयुक्त शोभा र अत्यन्त बल भएका अग्निदेव उपासकलाई ज्यादै सुख दिन्छन्। त्वमङ्ग जाति तारम्य विष्ट विश्वानग्ने धुरितानि परसि तेना अदृश्यन् नृपवो जनासो अज्ञातकेता वृजिना अभुवन। हे प्रिय युवा अग्निदेव, तिमीले चिनेका चोर, निर्धालाई दुःख दिने कुटिल शत्रु र आउन लागेका त्यस्ता सम्पूर्ण सङ्कटबाट तोताहरूलाई तिमी जोगाऊ। इमे यामा सत्वद्रिग भुवन बसवे बा दधितागो अवाची नाय मौनी रविसोस्तैनो नरिसते बावृदान परादात। हे अग्निदेव, हामी उपासकहरू तुति गर्न तिमीतिर फर्केका छौँ। हामी आफ्नो अपराध तिम्रा सामु निवेदन गरेर आश्रयको कामना गर्दछौँ। हाम्रो तुतिहरूले प्रबुद्ध हुने अग्निदेव हामीलाई निन्दक र हिंसकका तर्फबाट जोगाउन् भनेर यो सूक्त पनि सकियो। अब सूक्त आयो 4।
ऋषि वसु श्रुत आत्रेय दुईटा, देवता अग्नि एउटा, छन्द त्रिष्टुप एउटै। त्वामग्ने वसुपतिं वसुनामभि प्रबन्धे अद्धरे सुराजन त्वया बाजं बाजयन्तो जय माभि प्यास प्रीतसुतिर्मर्त्यानाम। हे तेजस्वी अग्निदेव, तिमी धनका अधीश्वर हौ। हामी यज्ञमा तिम्रो स्तुति गर्दछौ। बल पाउने रहर भएका हामी यजमानले तिमीबाट बल प्राप्त गरौँ। शत्रुका सेना समाप्त गरेर हामी विजय प्राप्त गरौँ। हव्यबाडग्नि रजर पितानो विभुर्विभावा सुदृशिको अस्मे सोगार पत्न्या समिसो दिदीयस मद्रक्षम मिमि श्रवासी। हवन गरिने अग्निदेव सधैँ अजर रूपमा हुन्छन्। तिनी पिताका रूपमा हव्य आदिले पालन गर्दछन्। सर्वव्यापक रूपमा सर्वत्र प्रकाशित हुँदै उनी अति दर्शनीय देखिन्छन्। हे उत्तम कार्यपत्त अग्निदेव, हाम्रा लागि उत्तम अन्न प्रदान गर, हामीलाई कीर्ति पाउन प्रेरित गर। विषाम कविम विस्पतिम मानुषीणाम शुचिम पावकम घृतपुष्टमग्निम निहोतारम विश्वमेदम ददिशे सदेवेषु वनते बार्याणी। हे ऋत्विकहरू, मानिसका अधीश्वर, स्वयं पवित्र र हर मानिसलाई पवित्र गराउने द्युतिमान शरीर भएका, सबै कुराको ज्ञान भएका अग्निदेवलाई यज्ञमा होताका रूपमा तिमीहरू धारण गर। देवताले रुचाउने खालको धन हामीलाई उनले प्रदान गरून्। जुस स्वाग्न इडया सजोसा यत मानो रश्मिबिम्ब सूर्यस्य जुष्यस्य न समिदं जातवेद आच देवान् हविरध्याय बक्षी। हे अग्निदेव, तिमी वेदीमा प्रज्वलित भएर सूर्य रश्मिसँगै हाम्रो स्तुति स्वीकार गर। हे सबै खालको ज्ञान भएका अग्निदेव, तिमी हाम्रो समिधा ग्रहण गर्दै अभिग्रहण गर्नका लागि देवताहरूलाई यहाँ लिएर आऊ। दुष्टो दमुना अतिथिर्दुरोण इमं नो यज्ञमुपयायि विद्वान्। विश्वाग्नि अभियुजि विहत्या शत्रुयतामा भरा भोजनानि। घरमा आउने र प्रिय विनयशील अतिथि जस्तै पूज्य भएर तिमी हाम्रा यस यज्ञमा आऊ। सबै आक्रामक शत्रु नाश गरेर शत्रु जस्तो व्यवहार गर्नेको धन हामी कहाँ ल्याइदेऊ। वधेन दस्युं प्रयिचातयस्य वयकृणाना तन्ने स्वाये। पिपर्षि यत सहसं पुत्र देवान् सो अग्नि पाई नृतम बाज्यौ अस्मान्। हे अग्निदेव, आफ्ना शरीरका लागि अन्न ग्रहण गर्दै हाम्रा शत्रुलाई हतियारले नष्ट गर। हे बलका पुत्र अग्निदेव, तिमी देवताहरूलाई तृप्त गर्दछौ। हे मनुष्यमा अग्रणी र तुत्य अग्निदेव, युद्धमा तिमी हाम्रो रक्षा गर। वयं ते अग्न उथेर विधेम वयम अव्यय पावका भद्र सोचे। अस्मे रयं विश्ववारं समिन्नास मे विश्वानि द्रविणानि देहि। हे अग्निदेव, तिमीलाई हामी असल वचन र हविले सेवा गर्दछौँ। हे पवित्र कर्ता कल्याणकारी तेजयुक्त अग्निदेव, सबैले स्वीकार गर्ने खालको ऐश्वर्य हामीलाई प्रदान गर। हामीलाई सबै किसिमका धन हात पारिदेऊ। अस्माकमग्ने अधरं जुषस्व सहससुनो त्रिशतस्य हव्यम्। वयं देवेषु सुकृतस्याम शर्मणा न त्रिवरुतेन पायि। हे बलका पुत्र अग्निदेव, जल थल र पर्वत यी तिनै सदनमा निवास गर्ने तिमी हाम्रो यज्ञमा प्रतिष्ठित भएर हविष्यान्न सेवन गर। देवताहरूका लागि हामी असल कर्म गरौँ। तीन खालको पापबाट हाम्रो रक्षा गरेर उत्तम आश्रयतान दिएर सुखी बनाऊ। विश्वानिनो दुर्हगा जातवेद सिन्ध्यं ननावा दुरितानि परसि।
अग्ने अत्रिवन नमसा गृणानो अस्माकं बोध पिता तनुना। यी सबै कुराको ज्ञान भएका अग्निदेव नाविकको नौकाद्वारा नदी तारिए झैँ हामीलाई आउँदा सङ्कटहरूबाट पार लगाऊ। अत्रिको जस्तै अभिवादन योग्य स्तुति तिमीलाई हामी अर्पित गर्दछौँ। तिमी हाम्रो निवेदन बुझ र हाम्रा शरीरको रक्षा गर। यस्तारिदा किरिणा मन्यमानो अमर्त मर्तो जोहविमि जात वेदो यसो अस्मासु देहि प्रजा वीरने अमृतत्वमस्याम। हे अग्निदेव, तिमी अविनाशी हौ र हामी मरणशील छौँ। तुतिले पूर्ण भएका हृदयले तिमीलाई नमस्कार गर्दै हामी बोलाउँछौँ। हे ऐश्वर्यशाली अग्निदेव, हामीलाई यस प्रदान गर। तिम्रो अविनाशी रूप जस्तै हाम्रा सन्तान हुन्। यसमै तम सुकृते जात वेद उलोकमौने किणवसुनम अस्मिनं सपुत्रिणं वीरवन्तं गोमन्तं रैं न सते स्वस्ति। हे ऐश्वर्यका स्वामी अग्निदेव, तिमी श्रेष्ठ कर्म गर्ने यजमानमाथि अनुग्रह गर्दछौ। अश्व, वीर पुत्र र गाईहरूले युक्त कल्याणकारी ऐश्वर्य त्यस्ता यजमानले प्राप्त गर्दछन् भनेर यो सूक्त पनि सकियो। अब सूक्त आयो 5। ऋषि वसुसूत्र आत्रेय दुईटा ऋषि छन्। देवता आप्री सूक्त एउटा, छन्द गायत्री एउटै छ। सुसमिद्धाय शोचिसे घृतम तीव्रम ज्योतन अग्नये जात वेदसे। असल राम्ररी प्रज्वलित ज्वाज्जलमान सर्वज्ञ देदीप्यमान यज्ञाग्निमा हामी शुद्ध घिउ पगालेर आहुति प्रदान गरौँ। नराशंस सुसिदतिमं यज्ञमदाभ्य करभिर्भि मधुहस्त। मानिसले प्रशंसा गरेको हुँदा नराशंस नाम राखिएको अग्निदेवले यो यज्ञ राम्ररी सम्पन्न गराउन्। ती अग्निदेव अडिग ज्ञान सम्पन्न र मधुर रश्मियुक्त छन्। इतो अग्ना भयेन्द्र चित्रमीय प्रियम सुखैरथे विरुतये। हे अग्निदेव, तिमी सबैबाट स्तुति गर्न योग्य छौ। हाम्रो रक्षा गर्नका लागि प्रिय र विलक्षण शक्तिले सम्पन्न इन्द्रदेवलाई यहाँ सुखदायी रथबाट लिएर आऊ। ऊर्णमृदाभि प्रतभाभ्याम अर्कानुसत भवान शुभ्रसतये। हे मानिस हो, उनी जस्तै नरम र सुखदायी आसन ओछ्याओ। तोताहरू तुति गर्न थालिसके। हे शुभ्र अग्निदेव, स्तुतिले वृद्धि भएर हामीलाई ऐश्वर्य प्रदान गर। देवीद्वारो विश्रयतम सुप्रायणानौतये पप्रयज्ञ प्रणीतन। हे अभिहरू, तिमीहरू उत्तम गुण भएका दिव्य द्वार खोल्दछौ, असल कर्म गर्छौ। हाम्रो रक्षाका निमित्त यज्ञलाई परिपूर्ण गर। सुप्रत्येके वयोवृद्धा यन्निरितस्य मातरा दोषा मुसा समीमये। सुन्दर रूप भएका आयु बढाउने, महान कर्म सम्पन्न गराउने, यज्ञ कर्म निर्माण गर्ने रात्रि र उषा देवीलाई हामी उत्तम प्रकारले स्तुति गर्दछौँ। वातस्य पत्तमन्निडिता देव्या होता रामनुष इमं नो यज्ञमागतम्। हे अग्नि र आदित्य रूपी दिव्य होताहरू हो, तिमीहरू दुवै स्तुतिबाट प्रेरित भएर हामी मानिसका यस यज्ञमा वायुका गतिले आओ। इडा सरस्वती मयि तिस्रो देवीर्मयो भुव बलिसिदन्तोस्निद। इडा सरस्वती र मयि यी तीन देवीहरू सुखदायक छन्। यिनीहरू निर्बाध मार्गबाट हाम्रा यज्ञमा आइदिउन्। शिव तोष्टार्य गई विभुपोष उतात्मना एके उदव। हे तोष्टादेव, तिमी व्यापक सामर्थ्य सम्पन्न र कल्याणकारी कर्म गर्छौ। हाम्रो यज्ञमा आऊ र प्रत्येक यज्ञको उत्तम पदमा प्रतिष्ठित भएर हाम्रो रक्षा गर।
यत्र वेत्थ वनस्पते देवानां गुह्या नामानि तत्र हव्यानि गामय। हे वनस्पति देव, तिमीले जानेका देवताको गुप्त स्थानमा हव्य साधन पुर्याइदेऊ। स्वाग्नये वरुणाय स्वायेन्द्राय मरुद्भ्य स्वादेवेभ्यो हवि। अग्नि र वरुणदेवका लागि हवि समर्पित गरिएको छ। यही हवि इन्द्रदेव र मरुदगणका लागि पनि समर्पित गरिएको हो भनेर यो सूक्त सकियो। अब सूक्त आयो 6। ऋषि वसुश्रुत आत्रेय दुईटा ऋषि छन्, देवता अग्नि एउटा छन्, छन्द पंक्ति एउटै छ। अग्नि तम मर्ते यो वसुरस्तम यम यन्ति ते नभ अस्तमर्वन्ता सबो अस्तम नित्यासु बाजिन ईशम तोत्रिव्यावर। सबैका आश्रय स्वरूप अग्निदेवसित हामी परिचित छौँ। अग्निदेव प्रदीप्त भएको देखेपछि साँझ पख गाई आफ्ना थलमा फर्कन्छन् र तीव्रगामी अश्व नित्य प्रदीप्त अग्नि देखेर तबेलामा फर्कन्छन्। हे अग्निदेव, तिमी यस्तै भएर याजकहरूलाई मनज्ञ धनधान्य प्रदान गर। सो अग्निर्यो वसुर्गृणे संयमा यन्ति धेनव समर्पन्तो रघुध्रुव संसुजातास सुरयम ईशम त्वत्रिव्यावर। जो सबैका आश्रय रूप र सहायक हुन् उनी अग्निदेवलाई हामी प्रार्थना गर्दछौँ। अग्निका नजिकै गाई र तेज गतिमा कुद्ने अश्व पनि आउँछन्। श्रेष्ठ कुलमा उत्पन्न र सुसंस्कार सम्पन्न विद्वानहरूले अग्निदेवलाई उपासना गर्छन्। उपास्य गुणले युक्त हे अग्निदेव, याजकहरूका लागि मनज्ञ धनधान्य प्रदान गर। अग्निर्वाजिनं विषे ददाति विश्वचर्षणि अग्निरायो स्वाभ्यं सपृतो याति वर्यामिशं तोत्रिव्यावर। अग्निदेव निश्चय नै यजमानलाई अन्न दिने पूज्य र सबैमाथि दृष्टि पुर्याउने खालका छन्। उनी प्रसन्न भएर यज्ञमा सबैलाई ऐश्वर्य प्रदान गर्नमा अलिकति पनि सङ्कोच गर्दैनन्। हे अग्निदेव, तिमी तोताहरूलाई पर्याप्त पोषण देऊ। आते अग्न यदि मयि धूमन्तं देवाजरं यद् साते पनि यसी समिद्धि दयति देवीसं तोत्र व्यावर। हे अग्निदेव, प्रकाशयुक्त र बुढौलीले नछोइएका तिमीलाई हामी प्रज्वलित गर्छौँ। तिम्रो श्रेष्ठ ज्योति धुलोकमा प्रकाशित हुन्छ। तिमी तोतालाई अन्नले परिपूर्ण गर। आते अग्न ऋचाभि शुक्रस्य शोचिषस्यते। आते अग्न ऋचाभि शुक्रस्य शोचिषस्पते सुचन्द्र सुचन्द्र दस्म विस्पते हव्यबाट तुभ्यं भूयत ईशं तोत्रिव्यावर। विश्वलाई पोषण गर्ने, शत्रुको विनाश गर्ने, देवताहरूलाई हवि पुर्याइदिने आनन्दवर्धक स्वयं प्रकाशित हे अग्निदेव, ऋचा उच्चारण गर्दै याजकहरू तिम्रो ज्वालामा आहुति दिँदैछन्। ती तोतालाई तिमी ऐश्वर्य प्रदान गर। प्रोत्य अग्नयो अग्निषु विश्वं पुषन्ति बाह्यं ते हिन्निरे तैन्निरे तैषण्यन्त्यानुसगिवं तोत्रिव्यावर। अग्निदेव अन्य सबै अग्निका तुलनामा बढी वर्ण गर्न योग्य हुनाले सबै धनलाई पुष्ट गराउँछन्। अग्नि आनन्द प्रदायक अग्निदेव सबैलाई सन्मार्गमा प्रेरित गर्दै हविष्यान्नको कामना गर्दछन्। हे अग्निदेव, तिमी तोतालाई खोजे जस्तै अन्नले समृद्ध गराऊ। तवत्ते अग्ने अर्चयो मयि भ्रादन्त बाजिन एपत्वाभिया सपानां प्रजा भुरन्तको नामिशं तोत्रिव्यावर। हे अग्निदेव, तिम्रो किरण आहुति पाएर हुर्कन्छ। तिम्रो तेजस्वी किरण शब्दवान भएर हविको कामना गर्दछ। हे अग्निदेव, तोतालाई अन्न आदिले पूर्ण गराऊ। नमानो अग्न आवर तोत्रिव्य सुचितिरिष तेस्याम अन्रिचुस्त्वा दूतासो दमे दम ईशं तोत्रिव्यावर। हे अग्निदेव, हामी तोतालाई नयाँ अन्नयुक्त उत्तम आवास प्रदान गर। हामी प्रत्येक घरमा पूजा गरौँ र तिमीलाई दूतका रूपमा पाएर सुखी हौँ। हे अग्निदेव, तोताले जस्तै अन्न दिएर समृद्ध गराओ। उभे सुचन्द्र सर्पिणो दर्भी श्रेणी शासनी उतो न उत्पु पुर्या उथेषु सवसस्पत ईशम तोत्रिव्यावर। प्रजाको पालन गर्ने शक्तिले सम्पन्न दिव्यमान हे अग्निदेव, आहुति प्रदान गर्दाखेरि दुवै पात्र तिम्रा मुखसम्म पुग्दछन्। हविष्यान्नद्वारा तिमीलाई प्रसन्न गर्ने तोतालाई महान ऐश्वर्य प्रदान गर। एवं अग्नि मजुर्य मुर्गी भीर यज्ञ वीरानुसक ददस्मे सुवीर्य मुत तेदासो श्रीमिशम तोत्रिव्यावर। यज्ञमा हामी उत्तम वाणीले अग्निदेवको पूजा गर्दछौँ। अग्निदेवले हामीलाई उत्तम वीर पुत्र पौत्रादि र बलशाली अश्व प्रदान गरून्, तोताले खोजेको कुरो पाउन् भनेर यो सूक्त नि सकियो। अब सूक्त आयो 7। ऋषि ईश आत्रेय दुईटा, देवता अग्नि एउटा, छन्द अनुष्टुप पंक्ति दुईटा। सखाय सब सम्यन चमिसम तोवम चाग्नये वरिष्ठाय क्षितिना मुर्जो नब्दे सरस्वते। हे ऋतिक मित्रहरू हो, वरिष्ठ अग्निदेव जलका नाति हुन् र असल बल प्रदान गर्दछन्। तिमीहरू यिनका लागि असल तवन गाउँदै हविष्यान्न समर्पित गर। कुत्रा चिद्दस्य समृतौ रण्ण नरो निषदने अरन्तास चिद्य मिन्दन्ते सज्जन यन्ति जन्तव। जो प्रकट हुँदा मानिस खुसी हुन्छन्, ऋत्विकहरू जसलाई स्तुति गर्दै यज्ञमा प्रचलित गर्दछन्, प्राणीहरू जसको दर्शन गर्ने प्रकट हुन्छन्, ती अग्निदेव कहाँ छन्? यम यदि सोपनामये समव्या मानुषाणाम उत दुम्नस्य सबस ऋतस्य रश्मिमा ददे। अन्न प्राप्तिको आशा गर्दै मानिसहरूले अग्निदेवलाई हवि दिन्छन्। त्यसबेला अग्निदेव आफ्ना सामर्थ्यले देदीप्यमान भएर सत्यको रूपमा रश्मि धारण गर्दछन्। सस्मा कृणोति केतुमा नक्तम चिद्दुरासते पावको यद वनस्पतिन् प्रस्मा मिनात्यजर। नबुढिने र पवित्र गराउने अग्निदेवले वनस्पति जलाउँदा त्याग्दा रातको गहिरो अन्धकार पर भगाएर आफ्ना ज्वाला पिजाउँछन्। अभस्मयस्य वेषणे सेदम पतिषु जुवति अभिमय सुजीव्य बोबा पृष्ठे बरुर्व। यज्ञ मार्गमा पथिक ऋत्विकहरू अग्निको सेवा गर्दै घिउका आहुति दिन्छन्। त्यसबेला पुत्र आफ्ना पिताका पिठ्यूमा चढे झैँ घिउका धारामा ज्वालो आरूढ हुन्छ। यमर्तम पुरुषप्रियम विदध विश्वस्य दायसे प्रस्वादनम पितृनाम तथा तिम चिदाय भे। अग्निदेव अनेकौंबाट खोजिने, सबैलाई धारण गर्ने, अन्नको स्वाद लिने र यजमानलाई आश्रय दिने गर्दछन्। यजमानले उनको गुण जानेका छन्। सैस्माधन्वाचितं दाता न दात्या पशु हरिस्मश्रु सुचिदान्लेवो रनिवृष्टातवेशी। झारपात टिपेर खाने पशुले जस्तै अग्निदेव निर्जन वनमा बसेर सुकेका काठ एकाएक गर्दै भस्मीभूत पार्दछन्। सुनौला जुङ्गा र सेता दाँत भएका अग्निदेव ज्यादै विस्तृत र अपराजित सामर्थ्य भएका छन्। सुचिस्म यसमा अत्रिवत् प्रसोदिति भरियते सुसुर सुतमात क्राणा यदा न सेवगम। अत्रि ऋषिले जस्तै ऋत्विकहरू जुन अग्निदेवको सुसार गर्दछन्, जो पञ्चरो जस्तै भएर काठ विनाश गर्दछन्, जो हविष्यान्नको उपभोग गर्दछन्, उनै दीप्तिमान अग्निदेवलाई अरण्यले स्वेच्छापूर्वक उत्पन्न गर्दछन्। आयस्ते सर्पिरा सुते अग्नि समस्थितायसे यसो धुम्न मुतस्रव आचित्तम मर्ते सुधा।
हे अग्निदेव, तिमी हव्य पदार्थ भक्षण गर्दछौ, तिमी सम्पूर्ण जगतलाई दान गर्छौ। हाम्रो तुति तिमीलाई सुख दिने हो। मरणशील तोतालाई तिमी तेजस्वी अन्न र उत्तम मन प्रदान गर। इति चिन्ह मन्नुमा द्रिजस तदा तमा पशुम ददे आदग्ने अपृणतो अत्रि सासाध्याद दस्युनि सासया नृन्। हे अग्निदेव, रिस नियन्त्रण गरेका ऋषि तिमीबाट प्रदान गरिएका पशु प्राप्त गर्दछन्। तिमी हवि प्रदान नगर्ने कृपणलाई अत्रि ऋषिको अधीनमा गराऊ र अन्न चोर्ने दस्युलाई नियन्त्रण गर भनेर यो सूक्त पनि सकियो। अब आयो सूक्त 8। ऋषि स आत्रेय देवता अग्नि छन्द जगति त्वामग्न रीतायव समिधिरे प्रहनं प्रत्नासौतये संस्कृत पुरचन्द्र यतं विश्वधायसं दमुनसं गृहपतिं वरेण्यम्। हे बलले उत्पन्न अग्निदेव, यज्ञ गर्ने पुराना ऋषिहरू आफ्नो संरक्षणका लागि तिमीलाई उचित किसिमले प्रज्वलित गर्दछन्। तिमी चिर पुरातन आनन्ददायक जगतलाई धारण गर्ने पूज्य र श्रेष्ठ गृहपालक हौ। त्वामग्नि अतिथिं पूर्वं विषशोचिष्यकं गृहपतिं निषेधिरे बृहत्क्रतुं पुरुरूपं धनस्मृतं सुशर्मणं स्ववशं जरदिशम्। हे अग्निदेव, यजमानले तिमीलाई यज्ञवेदीमा स्थापित गरेका छन्। तिमी अतिथि जस्तै पूजनीय र गृहस्वामी हौ। तिमी दिव्यदीप्यमान ध्वजा जस्ता उच्च ज्वाला भएका अनेकौं रूप भएका धन प्रदान गर्ने, अत्यन्त सुखकारी समिधा जलाउने र हामीलाई सबै किसिमले उत्तम संरक्षण दिने हौ। त्वामग्ने मनुष्यो रीडते विश्वोत्राविदं विविचिं रत्नदातमम् गुयासन्तं सुभग विश्वदर्शनं तु विश्वेशो णसं युयजं धृतश्रियम्। हे उत्तम धनका स्वामी अग्निदेव, मानिसहरू तिम्रो तुति गर्दछन्। तिमी यज्ञको कर्म जान्ने, सत्यको विवेचना गर्ने, रत्नदान गर्नेहरूमा श्रेष्ठ, गोप्य रूपमा रहने, सबैका त्यागी, सबैका लागि दर्शनीय, अति शब्दवान, उत्तम रूपले पूजनीय र घिउका सिंचले अति शोभायमान हुने हौ। त्वामग्ने दर्शसिं विश्वदाभयं गिभिर्गृणन्तो नमसोपसेदिम सनोजुषस्व समिधानो अङ्गिरो देवो मर्त्यस्य यशसा सुदीतिभिः। हे अग्निदेव, तिमी सबैलाई दान गर्दछौ। हामी मनङ्गे स्तोत्रले स्तुति गर्दै नमस्कारले अभिवादन गर्दै तिम्रो अगाडि आउँछौ। हे अङ्गिराहरूमा श्रेष्ठ देवता, तिमी राम्रोसित प्रदीप्त भएर उत्तम दीप्तिमान ज्वालाले हामी हवि ग्रहण गरौँ, हामी मानिसलाई कीर्ति प्रदान गरौँ। त्वमग्ने पुरु रूपो विषे विषे भयो ददासी प्रत्नता पुरुष्टुत पुरुण्यता सहसावि राजसी तिसी साते तित सिसाणस्य नादृशे। हे अग्निदेव, विविध रूप भएका तिमी यजमानलाई पहिलेको जस्तो अन्नले परिपूर्ण गर्दछौ। तिमी बारम्बार सबै कर्ममा पूजित हुन्छौ। तिमी आफ्ना सामर्थ्यले विविध अन्नको स्वामी हौ। तिम्रो तेजस्वी दीप्ति कसैले पनि दबाउन सक्दैन। त्वामग्ने समिधानं यविष्ट देवाच्युतं चक्लिरे हव्यवाहनम् उरुज्रयसं घृतयोनिमाहुतं तेष चक्षुर्दधिरे चोदयन्मति। हे युवा अग्निदेवी, तिमी उत्तम प्रकारले प्रज्वलित हुन्छौ। देवताहरूले तिमीलाई अभिवहन गर्ने दूतका रूपमा प्रतिष्ठित गरेका छन्। घिउका बलले प्रदीप्त भएर हवि ग्रहण गर्ने हे अग्निदेव, अत्यन्त वेगवान र तेजस्वी रूप भएका तिमीलाई मानिसले बुद्धिका प्रेरक आँखाका रूप मानेर आदर गर्छन्। त्वमग्ने प्रदीपावतम घृतै सुम्नायव सुसमिधा समिधिरे सबावृदान औषधि विरोचितो अभिजयासिं पार्थिवाभि तिष्ठसे। हे अग्निदेव, सुखको खोजी गर्ने अहिलेका यजमान, तिमीलाई उत्तम समिधा आहुति र घिउले प्रदीप्त गराउँथे। औषधि आदिले सिंचित भएका बढ्दै जाँदा तिमी पृथ्वीको सतहमा अन्नमा व्याप्त भएर अवस्थित छौ भनेर यो सूत्र पनि सकियो, यो सूक्त पनि सकियो। अब अर्को सूक्त आयो 9।
ऋषि गव आत्रेय दुईटा छन्, देवता अग्नि एउटा छन्द, अनुष्टुप पंक्ति दुईटा छन्। त्वामग्ने अभिस्मन्तो देवं मर्ताशैडिते मर्तेतम जातवेदसं सहव्या पक्षानुसग। हे तेजस्वी अग्निदेव, हामी मानिसहरू हवि आदि पदार्थ लिएर तिमीलाई उत्तम स्तुति गर्दछौँ। तिमी सम्पूर्ण उत्पन्न जीवहरूलाई जान्दछौ। हाम्रो हवि देवताहरूसम्म तिमी पुर्याउने गर्दछौ। अग्निरोता दासत क्षयस्य वृत बरिस सम्यज्ञाश्चरन्ति यं सम्बाजास श्रवस्यव। सबै राग यज्ञहरूले जुन अग्निदेवको अनुसरण गर्दछन्, अन्न र यस चाहने यजमानको हव्य उसलाई प्राप्त हुन्छ। उनै अग्निदेव अभिदाता र कुश उखेल्ने यजमानका घरमा होताका रूपमा प्रतिष्ठित हुन्छन्। उतस्मयं शिशुं यथा नवं जनिष्ठारणे धार्तारं मानुषीणां विश्वमौनिं स्वद्वरम्। मानिसहरूलाई पोषण प्रदान गर्ने अग्निदेव उत्तम रीतिले यज्ञ सम्पन्न गराउँछन्। दुईवटा अरुणीले यो अग्निलाई नयाँ शिशु झैँ उत्पन्न गर्दछन्। उतस्म दुर्ग्रीवेशे पुत्रो न हर्याणा पुरुयो दौदासी वनाग्ने पशुर्नये बसे। हे अग्निदेव, कुटिल गति भएको सर्प या अश्व जस्तै छौ। तिमी अति कठिनतापूर्वक धारण गरिने खालका छौ। जौका खेतमा प्रवेश गरेका पशुले जौ खाए जस्तै गरी वनमा पसेपछि तिमी वनलाई नै भस्म गराउँछौ। अदस्मय सार्चय सम्यक सम्यति धूमिन यदि महतितो दिव्यो पद्धतेव धमति शिशितै मातरी यथा। धुवा मिसिएका अग्निका शिखाहरू सर्वत्र व्याप्त हुन्छन्। फलामको काम गर्नेहरू हतियार बनाउन अग्निलाई प्रवृत्त गर्दछन्। यसरी सम्वर्धित अग्नि तिनै लोकमा व्याप्त हुन्छन्। कर्मकारहरू जसरी खलातीले अग्निलाई प्रज्वलित गर्दछन्, अग्निदेव उसरी नै स्वयं तेजस्वी बन्दछन्। तवामौनम उतिवीर मित्रस्य च प्रशस्तिभिः देशो युतो न दुरित दुर्याम मर्त्यनाम। हे अग्निदेव, हामी मित्रभावले युक्त भएर प्रशंसात्मक स्तोत्रले तिम्रो स्तुति गर्दछौँ। तिमी आफ्ना रक्षण समर्थले संरक्षित गरेर हामीलाई पाप कर्मबाट पार लगाऊ र हे द्वेष गर्ने बाहिरी शत्रुबाट पनि हामीलाई जोगाऊ। तम्रो अग्नि अवौ नरो रैम सहस्रावर सक्षेप यस पोषयद भुव द्वादश सातय उतैदि प्रिसुनो वृधे। हे बलवान अग्निदेव, हामी मानिसहरूलाई तिमी उत्तम ऐश्वर्यले सम्पन्न बनाऊ। हाम्रा शत्रु विनाश गरेर तिमी सबै किसिमका पोषण प्रदान गर। अन्न प्राप्ति हाम्रा लागि सुगम होस्। हे अग्निदेव, युद्धमा हामीलाई अग्रणी बनाउने प्रयास गर भनेर यो सूक्त पनि सकियो। अब सूक्त 10 आएको छ। यो सूक्त 10 भोलि भन्ने छु। आजलाई यति। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो सम्पूर्ण पूर्ण होस्। हे भगवान, सबै चराचर जगतमा व्याप्त भई संसारभरि सुख र शान्ति होस्, वातावरण राम्रो बनोस्, यही भगवानसित प्रार्थना गर्दै ओम नमः इन्द्राय नमो, अग्नाय नमो, सोमाय।